सिस्नो चाहिँ नछुनु होला फुल भनेर फेरि चिल्छ नि।
चिल्छ।
उता भाइले बारी खनिरहेको छन् मजाले। खन्यो नि हौ काका, के चाहिँ खन्ने होइन। साथीहरू त हेर्नु त उहाँ पछि पछि आए अनि आफ्नो भइगयो त अनि।
आफ्नो यसले दिने रहेछ मान्छे त यो पो रहेछ।
हो भनेर चिनिसकेँ।
आऊ उठे आऊ।
साथ छोडेन भने भरे पाउँछन्। बिसाउँदै बिसाउँदै जाउँ, केही छैन।
लामो र गहिरो सास लिँदै।
हो, लामो सास लिँदै आरामले जाने हो, हतारिएर तीर्थ हुँदैन।
दिक्तेल हेर।
दिक्तेल बजार यही हो, यो चाहिँ हो नि काका दिक्तेल बजार पुरै। ओहो कति राम्रो ठाउँ रहेछ त हौ। हो, यताबाट पनि आउन सकिने रहेछ हामी।
माथिबाट माथिबाट नि राम्रो आउँछ।
अलि माथि गएर खिचौँ नि त फोटो।
एउटा हान्दैन के यति सकिँदैन।
हो ल खिच्नु खिच्नु, मैले हो
भएन खिच्नु न। यता आइज बाउ छोराको दिक्तेल देखाइदिने।
सेल्फीमा रहेछ फेरि हो। साडु पनि जानुहुन्छ?
सानो पनि आऊ।
घामले यहाँ तल है।
ए यो पो अलिक अँध्यारो अँध्यारो भयो त गेटो, केही हुँदैन होला अँध्यारो भएर।
ए दिक्तेल निस्किनु पर्यो।
दिक्तेल निस्क्यो।
Thank you.
Thank you. ल जाउँ। आऊ है तिमीहरू, साथ नछोड्नु।
यो सब दिक्तेल हो नि।
यो पनि दिक्तेलै पुग्छ यो बाटो नि।
माथिको
कलेज
कलेज छ त्यहाँ, अनि त्यहाँबाट नि माथि नै पुग्छ कि
एयरपोर्ट कता हो काका? एयरपोर्ट त पारी हो नि होइन?
त्यति हो।
कुन यो डाँडा पारी कि पल्लो डाँडा पारी?
लामी डाँडा भन्छ त्यो तल पर्छ, देखिँदैन र।
ए यस्तो ठाउँमा नि एयरपोर्ट बस्ने ठाउँ छ है
यहाँको सदरमुकाम यही होइन?
गाउँ त दिक्तेल छैन, दिक्तेल त राम्रो मान्छेहरू राम्रो बस्ती छ।
त्यो बिचमा चाहिँ गाउँ रहेछ है।
दिक्तेल। यहाँ मान्छेले यहाँ ठाउँ नछोडेर चाहिँ राम्रो भएको हो नि। महँगो ठाउँ छ नि। लो अलिकति बढाउँ त महँगो भए पनि।
यहाँ त कहाँ बित्ताको
यहाँ पानीको उयो रहेछ ट्याङ्की।
ट्याङ्की।
यतातिर धेरै कुराहरू देखेर चाहिँ पुरानो भएर मेटिएछन्। बिर्सिस होला नि गनेको। ए नबिर्सी है, कहाँ उहाँ आइसक्यो अनि।
बिर्सियो बिर्सियो सम्भवै हुँदैन। यहाँ स्टेप स्टेप कहीँ कहीँ लेखिदिनु पर्ने, यति स्टेप ज्यानहरू त साँच्चै आयो।
हो आयो त हाम्रो आफ्नै। आओ अलि तल व्यवस्था हुन्छ तिमीहरूलाई।
ओ त्यसले ल्याट्रिन गर्यो।
लेटिङ त गर्न पायो त।
त्यो पनि बाटोमा गरेन हौ।
हामी आएको बाटो त माथि छ नि।
हजुर
हिजो आएको ओ पारिपट्टिबाट
हिजो आएको अहिले म देखाइदिन्छु नि म तपाईँलाई।
त्यो तल गहिरोमा देउरीका घरमा कुचुर्क परेर के देखिन्छ, कमसेकम देख्यौ नि त।
हो त देखाउ।
साँच्चै भाउजू क्या मेरो माइतीतिर भन्दै हुन्छ।
हो
ए त्यो म सोधौँ सोधौँ भन्थेँ, बोल्न त बोलिन् कि बुढी आमै सार्कै कि बुढी आमै
बुढी
म त हुने कि आफै। अनि त्यो अर्को त्यो
यसरी भोला सोला चाहिँ नखाउँ है मन्दिर आउँदाखेरि। यहाँ झन् यति राम्रो झन् भन्नुभन्दा पनि लेखेर राखिदिनु भएछ। के लेखेको छ काका यहाँ?
स्वच्छ वातावरणयुक्त राष्ट्र निर्माणको अठोट बोक्नु समस्त नेपाली जनताको साझा उत्तरदायित्व हो।
हो त अनि। तर हेर्नु न त्यो कुन चाहिँले नपढेर भोला खोल्दा चाहिँ त फ्याँकेछ।
गोजीमा भोला खाएर गोजीमा हाल्नुपर्छ भाइ।
अँ
म त त्यसो गर्छु, घर
हो हो
गोजीमा हाल्छु। अनि त्यहाँ जङ्गलमा पिसा पनि फेर्दैन, 30,000 हानिहाल्छ।
त्यहाँ
बा हो त्यतिको टाइट चाहिँ चाहियो क्या हामीलाई।
अनि मान्छे सजग हुन्छ नि त, जरिवाना गरेर ठिक छ।
हो
इन्डियाको धोतीहरूलाई ठाउँको ठाउँ
बालनले उहाँ काठमाडौँमा जरिमाना गर्दाखेरि आम्मामा त्यहाँदेखि त
होइन, हर्के त योजनाहरू पनि छ कि। यस्तो राम्रो ठाउँ रहेछ।
कति राम्रो नि, जिउ तातिसक्यो हिँड्दा हिँड्दै। हरेक कुराको सुविधा छ। फेरि नयाँ पार्टनर पो भेटियो त एउटा।
अब अरू पार्टीलाई आउन दिन्छ दिँदैन,
यो फेरि यसको यहाँको राजै यो, तर भोटे हो आउँछ।
आयो हौ त्यति।
अँ बडा इमानी रहेछ नि यिनीहरू त।
मेरो फेरि बिस्कुट किन्नु
बिस्कुट कहाँ किन्नु त? यहाँ किन्नु
भोकायो होला ती बाबुहरू।
होइन, हामी झन् खाली पेट आइरहेछौँ।
गलिएको त छैन नि, गलियो भने त्यहाँ बस्ने व्यवस्था पनि रहेछ, तर हामीलाई आवश्यक पर्दैन, भर्खर हामी जवानै छौँ। कहाँ बुढेसकाल लागेको र?
छैन।
अनि कहाँ त अनि बुढेसकाल लागेकालाई मात्रै हो यहाँ बस्ने।
हुन्छ।
आइ त गयो नि। ओहो, हिमाल पो देखिनु भयो त हौ।
बिहानै उठ्ने बित्तिकै।
ल अगाडि बढ्दै गरौँ।
पछि सबै देखाइदिनु ल सिनको।
तर म सुई सुई हिँड्नु पऱ्यो भने चाहिँ नि तपाईँहरूलाई आधी बाटोमा छोड्ने रहेछु।
भाइ तिमीलाई चाहिँ म छोड्दिन्छु।
लु लु ट्राई गरौँ।
म नि यस्तै
यो त भयो, यत्तिको त चालाउनु त खुट्टा यत्तिको
उतै पारीको पानी खाएको मैले।
हो।
त्यो गट्टा कुद्दै गर्दा मात्रै हुँदैन। त्यो माथि के हो, केबल कार बन्न आँटेको कि के हो?
यहाँ पनि केबल कार अब चन्द्र ढकालले राख्नुहुन्छ होला, हामीले त राख्न सक्दैनौँ। उहाँ यहाँ आइपुग्नु भएको छैन होला सायद, आउनुभयो भने अवश्य सोच ल्याउनुहुन्छ। हामीसँग पुँजी छैन, पुँजी हुनेले सोच्ने हो नि त। केबल कार चाहिँ होइन, सोलर उयो चाहिँ क्या पातो सोलरको। त्यहाँनिरबाट झन् नजिक पर्ने रहेछ नि।
के सर्टकट?
सर्टकट कति छ?
बाटो।
हजुर,
त्यहाँ यस्तो सुविधा छैन नि त।
यहाँ त अनि पुरा सुविधा नि, चिप्लिन्छु भन्ने डरै छैन।
ठुलो मम्मीको ज्वाइँ छैन।
आमामा, दिक्तेल त पुरै आगो बल्दो रहेछ नि हौ, झलल हैट। माथि हो डाइरेक्ट बिसाउने ठाउँ। टक्क यहाँ गार्डन है, सर फुल।
त्यो भन्छ यो भिजन ल्याएको छ यहाँ नगरपालिकाले नर्सरी।
ओहो भिजन रहेछ यो। हो माथिबाट फोटो खिच्दा त अनि आगो।
आगो। मेरो मोबाइलबाट पनि।
तपाईँको मोबाइलबाट नि। यहाँनिर जति पनि आउनेले हामी भक्तजनहरूले चाहिँ यो बोटमा चाहिँ धेरै ध्यान दिनुपर्ने रहेछ। जीवन सुध्रिहाल्छ यो बोटतिर ध्यान दियो भने। अब त दुई पाइलाको बाटो नि,
निस्किगयो।
टाढा देखिएको मात्रै टाढो रहेछ,
उकालो हिँड्न भनेपछि साह्रै रहर।
साह्रै रहर, ओह्रालो दुई गुणा रहर होला। सानो बुवालाई आरामै छौँ हामी अङ्कल। होइन, सब कुरा माथिको चाहिँ शान्त हुन्छ, माथि चाहिँ पुग्नुपर्छ। 9 मिनट त भएको छ नि हामी हिँडेको, कति भएको छ र? हामी विराटनगर।
विराटनगर।
हजुरहरू चाहिँ यतै?
हामी गाईघाट दिक्तेल।
ए हस्, दिक्तेल गाईघाट चाहिँ
गाईघाटबाट बडा आएको बिहेमा।
ए यहीँ तल कि बिहेमा आउनुभएको?
होइन, हाम्रो अस्तिको बिहे।
ए ल ठिकै छ त, अहिले माथि गफ गरौँला। बिसायो भने यहाँ गलिहालिन्छ कि, बिसाउनु त कुरै हुँदैन। ए भाइ बडा न, यहाँ घाममा गएर बस्नुपर्छ, आउनु न, माथि सब व्यवस्था छ भन्छु। तर यिनीहरू त नम्बरी जग्गाहरू जस्तो लाग्यो मलाई त। हजुर
सगरमाथा चढ्न त आँट हार्दैन नि,
अनि यो अनि
त्यो पनि यस्तो
यहाँ माथि आएपछि हेर्नु हिमाल देख्न पाइयो, तलबाट देखिएको थियो। कुन हिमाल हो थाहा चाहिँ भएन कि, देख्न चाहिँ देखियो। हो कि नि त भाइ? छ नि। अनि तल तल छ, माथि छैन। अझ माथि गएपछि अझ क्लियर देखिने रहेछ।
शान्तिको घर देखिँदैन हेर,
सान दिदीको यो बाँसले छेलो होला नि पर।
अझै माथिबाट चाहिँ देखिन्छ।
हस्पिटल चाहिँ खोइ त बनेको हस्पिटल उयो होइन, त्योभन्दा अझ पारी चाहिँ हो नि त। ऊ पर त फिल्म हल पहेँलो देखिएको छ नि, फिल्म हल हो त्यो। हो, त्योभन्दा यतापट्टि हो दिदीको। बाँसघारीले छेल्ने रहेछ है काका।
बेहुली घर होइन,
कसरी बनाऊ दिक्तेल, हाम्रो गाउँ पनि यस्तै त छ नि, बस्ती बन्ने हो भने यस्तै त हुन्छ नि।
होइन भाइ, होइन, पहिलेदेखि नै बनेको सदरमुकाम हो नि त।
पहिलेदेखि बस्ती भएर क्या यहाँनिर हो, बजार भएर बढ सबै गाउँ उस्तै त छ नि।
बजार उता रहेछ नि पर
लु हेर्नु त, बस्ती बसाउने हो भने उस्तै हो नि त सबै।
अनि कारागार डाँडो माथि हो
देशमा सही तरिकाले आएको बजेट लगानी गर्ने हो भने नि देश स्विजरल्यान्डको कल्पना गर्नु पर्दैन कि, आफसे आफ स्विजरल्यान्ड बनेर जान्छ।
बन्थ्यो।
स्विजरल्यान्डभन्दा त कति सहज छ हाम्रो बनाउनु। स्विजरल्यान्ड पैसाले बनेको देश हो त्यो। अनि भाइलाई त हामीले छोडिसक्यो भाइले।
औ माथि त्यो स्टेमा चाहिँ बस्नुपर्छ।
स्टेमा बस्ने, त्यहाँ बसेर एउटा सेल्फी हान्ने होला हिमाल निकालेर। सबलाई छोड्यौँ त काका हामीले त, हेर्नु त कस्तो सबलाई छोड्यौँ।
लाङ खत्री खत्री is a king भन्ने थाहा छैन,
अनि अझ दाल खत्री होइन काका,
तर त्यो भान्जीहरू ल्याएको थियो भने सक्दैन थियो।
सक्थे है।
हरेस खाइसक्यो।
हामीभन्दा पातलो छन्, के नसक्नु, सक्छन् क्या। एन्डिसाको भन्दा फेरि एन्डिसा नहिँड्ने हो र, हिँड्छ एन्डिसा त।
यो पार्क भएर यहाँको भ्यालु।
अब भ्यालु भयो क्या, यो तीर्थलाई बुझ्ने हो भने ठुलो भ्यालु हुन्छ यो।
अब यहाँ यस्तै त छ हाम्रो पनि यत्तिकै लेख्नु
हो, घाम लागे पनि है, हावाले गर्दा कस्तो मौसम टक्क मिलिरहेछ, अक्सिजन चिसो।
अक्सिजन। हामीहरू जन्ती आएकै भनेर कसै थाहा पाएको छैन। दौरा सुरुवाल लगाएर
चारैजनाको दौरा सुरुवाल छ।
टिको
फेरि यो दौरा सुरुवाल लगाउनलाई लगभग 1.5 घन्टा जति पर्ख्यो कि अब तल।
होइन, हामीहरू खेल्यो भने त केटाकेटीलाई अलिक टाइम लाग्छ नि त, केटी मान्छेलाई सिकाउनु।
हो
एकछिन लाउँछन् अनि यहाँ बिग्रियो भन्छ।
पहिले खुट्टाले हिँड्ने बाटो त्यही हो, नारायण उता हामीहरू कुन पारीको डाँडै डाँडा उँधो तल मिया खोला भन्ने आउँछ।
हजुर,
बजार चाहिँ यहाँ आउनुपर्छ।
सदरमुकामै मैले पढेकै यहीँ समाधि एसएलसी दिन आएको यहाँ
हो र। स्कुलको नाम के छ तपाईँको स्कुलको नाम?
समाधि सरस्वती माध्यमिक विद्यालय दिहर्छ,
हो, बाजेमा चाहिँ कतिसम्म पढ्नुभयो?
बाँझेमा 10 क्लास।
ए, स्कुल बाजेको स्कुलको नाम
ए हजुरलाई थाहा छैन है।
थाहा भनिदिनु नि, सबैले थाहा पाउनुहुन्छ नि त।
राधाकृष्ण माध्यमिक विद्यालय बाँझे 4
धन्यवाद। बाजे 4 हो, इङ्ग्लिस 4
4। हामीहरू हिँडेको त्यत्रो त भएको छैन नि।
भए होइन।
ब्याट्री राम्रो टिक्दो रहेछ त्यो।
ब्याट्री त अनि मेरो हिजो 6% भएको थियो, अनि त्यहाँ
एडिटिङ गरेर हाल्छ होइन,
नेचुरल पनि हुन्छ। यो त नेचुरल हाल्नु पऱ्यो भने कहाँ एडिटिङ हुन्छ, यो चढेको त स्टेप बाई स्टेप दुःख हुन्छ।
टिकटकतिर हाल्नु
टिकटक चलाउनुहुन्छ?
है।
अब भनिदिनु त, सो गरिदिनु त, नगर्ने हो भाइरल मान्छे होइन।
आइडी भन्दैनौ, सो गर्दैनौ, नगर्नु होइन। यहाँ आउँदा मलाई चाहिँ साह्रै रमाइलो फिल भयो।
मलाई पनि भयो, कल्पना धेरै राम्रो गर्नुभएछ काका तपाईँले।
होइन, अब हमेसी आइँदैन, यसैको लागि भनेर नि आइँदैन नि त भाइ।
आइँदैन हो, सही भन्नु त।
फेरि यहाँ त सन्जोग त्यस्तै मिलेर बिहिबार परेर, अरू बार भएदेखि म आउँदै आउँदिनँ।
त्यस्तो बिजनेसमा तपाईँ एकदम व्यस्त हुनुहुन्छ है।
जन्मबार आज तपाईँको
के को बिजनेस त होइन कि ड्युटी पर्छ।
हजुर। ए जन्मबार परेर हो,
जन्मबार ल ठिक छ।
जन्मबार के हुन्छ आज?
जन्मबारमा चाहिँ कहिले हो त?
तलबाट नै आउने क्रम भइरहेछ।
अझ धेरै धेरै हामी चढेको
हाम्रो साथीहरू पनि आइराख्नु भएको छ। आज छोड्नुहुन्न उहाँहरूले हामीलाई।
भोटेहरू यार।
हामीलाई पनि भेट्ने
अनि आऊ है, आऊ मासतिर।
सर्टकट बाटो आउनु हुन्छ।
अनि ऊ सिनियर चाहिँ म परबाट आउनुभएछ फेरि।
फेरि डबल मिनिङ हुन्छ।
सोच्ने र अर्थ अलग लाग्छ, त्यही भएर। यो चाहिँ पहिलेदेखिको बस्ती हो यो नजिकको चाहिँ।
हाट डाँडा यहाँ हाट लाग्छ।
ए हाट डाँडा भनेर चिनिन्छ यहाँ। त्यहाँ पनि बाटो त राम्रो बनाएको छ क्या सिँढीको है।
सिँढीको होइन, त्यहाँ त उ नै छ नि गाडी हिँड्ने।
त्यो गाडी हिँड्ने बाटो हो।
ए त्यो परको
अँ यो यस्तो यहाँबाट झरेछ नि, सिँढी हो कि गाडी कुद्ने हो?
त्यो भवन गैराबाट तल झर्ने हस्पिटल चोक सिँढी सेम सेम।
सिँढी हो। हो सेम सेम। अब कति मिनट जति लाग्ला माथि पुग्न?
धेरै लाग्दैन, ए भएपछि त ऊ छिट्याइ गइएछ नि।
अनि
त फेरि यस्तो त यस्तो
उकालो त तपाईँको मैले विचार गरेँ क्या।
लोकपिकको उकालो हिँडेको फेरि
हो, मान्छेहरू फिटनेस जान जिम जान्छन्, हामी पाहाडको उकालो हिँडेरै फिटनेस भइसक्यौँ होइन।
सानो सिँढी चढ्न साह्रै मजा आउँछ।
हो नि, जसले नै बनाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट होइन।
Thank you. माथि भ्यू हेर्ने ठाउँ
हो जाउँ त त्यहाँबाट भ्यू हेरिदिउँ,
होइन, यहाँ एकछिन बस्नु होला।
एकछिन बसौँ, एकछिन मोबाइल अफ गरौँ होइन, गफसफ गरौँ।
स्मृति पार्क रहेछ,
स्मृति पार्क कसले बनाउनु भएको त?
जाने ठाउँ पो रहेछ। यहाँबाट पछि गेट खोलिन्छ भाइ,
हो खड्काले नै बनाउनु भएको रहेछ।
जसले बनायो बर पिपल रोप्नुभयो।
हो धेरै राम्रो। यस्तो यो कार्यहरू चाहिँ गरिराख्नुपर्छ कि। ल यहाँ छिरिएन, हामी अगाडि नै बढ्यौँ। ठ्याक्कै यस्तो घुमेर आउँदा बसौँ होला हौ काका, माथि गएर भगवान्लाई हेरेरै बसौँ।
आयो टावर फुल आउँछ भाइ यहाँ।
हाइट एरिया
ठ्याक्कै यहाँ गार्डनहरू
1 घन्टा भनिन्थ्यो कि काका, उस्तै हिँड्ने मान्छे 20 मिनटमा पुग्ने रहेछ माथि।
पत्याउँदैन
17 मिनट मात्रै हुँदैछ भर्खर, बस्दै बस्दै हिँड्दा नि होइन, पत्याउनुहुन्न।
पत्याउँदैन पत्याउँदैन, कोही सिटीमा जाने
होइन सिटीमा आइएन त पनि राम्रो हो, यसरी बनेका कुराहरू निहाल्न त पाइयो।
के गरौँ के गरौँ आओस् न, के कुकुर त किन छोड्दैन,
ल आऊ है आऊ, कहाँसम्मको साथ हुन्छ तिम्रो हेरौँ।
कोहीसम्म हो। कुकुर एकपल्ट फेरि चिनेपछि छोड्दैन भाइ।
हो यहाँनिर टक्क शुद्ध चटपटे शाकाहारी पाइँदो रहेछ। अनि भोलाहरू चाहिँ मन्दिरमा नबेचेको राम्रो हुन्थ्यो, भोला छोडेर आवश्यक नै त्यही पर्छ। यहाँ के भनेर त
त्यहाँ त्यो सिनमा फोटो खिच्न मन लाग्यो मलाई,
हजुर,
त्यो सिनमा फोटो खिच्न
यो सिन चाहिँ नि यताबाट हामीले खिचेर चाहिँ निकाल्नु पर्ने रहेछ क्या सेल्फी, तर यहीँबाट खिच्दा अहिले आउँदा छिरौँला नि त। श्री मजुवाकी सत्कन्या कालिका भगवती र बुद्धेश्वर महादेव गुफा प्रवेशद्वार स्थापना।
यहाँबाट प्रवेश गर्ने फोटो यो गेट आउने तरिकाले आइज निजा भ्याउँदैन यो केटो फेरि बस्दै पनि आयो।
हजुर मैले खै म खिचिदिन्छु लु, तपाईँ जानु लु माथि। भोटेहरू त नि मेरो आफ्नै मान्छे भइसक्यो नि अब।
दिक्रे लाउँदा केही फरक पर्छ। लु खिच त बाबु एउटा।
छाती कति फुल्छ होइन उकालो नि।
होइन नि, यो भनेको फोक्सो राम्रो भएको क्या।
कहाँको मन्दिर?
यता यता हो नि होइन मन्दिर? यता चाहिँ देवी चाहिँ यता, यताबाट जानु पर्यो।
यताबाट जानु, यताबाट टक्क जानु, माथि हेर्दै हेर्दै जानु, ठ्याक्क जानु, यताबाट ट्याक्कै भेट्नु।
हजुर हस् धन्यवाद है।
हस् हस्, यतै हो जाने।
हस् त्यही त बुझिनौँ झन्नै। हामी घर मोरङ हो, यहाँ तल जन्ती आइरहेको थियौँ।
हजुर, ल स्वागत छ है तपाईँ।
हजुर धन्यवाद। सोल्टी पर्नुभयो क्या
अब त्यतै राखौँ न टाइमलाई चाहिँ।
हो? त्यही त मोरङ हामी काका भनिदिनु त।
लक्ष्मी
बाटो यहाँनिर ल्याइसक्नु भएको रहेछ नि। ओहो पखराहरू चिरेर हो। अब यतैबाट जानु, यताबाट।
हजुर, टक्क जानु, ट्याक्क मन्दिर सकिन्छ।
अलिकति
यहाँ चाहिँ के हो?
हजुर, यो टावर, यो
आइरहेको हेरौँ भने
यसो टावर हो यो चाहिँ, कि यहाँ पनि मन्दिरै हो कि भनेर नि।
टावर।
भ्यू भाइ कम अन आफ्टर
होइन, यो बनाएको रहेछ राखन धरान गर्नलाई। त्यहाँ
हो नारायण देखा त
ट्याम्केको डाँडा चाहिँ उहाँ नै हो नि होइन, तग्लो हो नि।
ठ्याक्कै।
कति नजिक पर्दछ त हेर्न त यहाँ।
यो झर्ने बाटो हो उता तपाईँहरू गाउँ जाने? यो त
ओ यो हाम्रो गाउँ चाहिँ उयो चोलीमा नि
यो चाहिँ हो त चोली भने। ट्याम्के कुन हो? ए ट्याम्के त भयो अनि चखेवा।
चखेवा त यहाँ भइगयो त।
हाम्रो चाहिँ डाँडा छेको।
ए हामी अघि आएको त, हिजो आएको त उता डाँडा हो नि
हाम्रो गाउँ उयो कुनामा ठ्याक्कै सिधा मेरो औँलो लगाइदिए त।
होइन होइन दाइ? हिजो हामी झरेको त उता टावर छेउबाट होइन र?
होइन होइन, हामीहरू यो तल तलैबाट हामी यो उताबाट आएको हामीहरू त्यो माथि चकियामा घन्डाङ गुन्डुङ भएको ठाउँ थियो, त्यहाँबाट यसो हुँदै आइयो।
होइन नि, तलै तल यो त अर्कै गाउँ भेटिहाल्यो नि। अनि त्यही तलै तलै हुँदै आयौँ।
अनि फेरि यताबाट उता जाने बाटो त छ, तर कति।
यसो ओहो हिमाल त झन् हेर्नु त काका यहाँबाट। ल एउटा हिमालमा तपाईँहरूको भिडियो निकालिदिन्छु म,
ल ल भिडियो कि फोटो
भिडियो फोटो दुइटै निकालिदिन्छु भन्नुहुन्छ भने।
आइज निजल यता एक्लै किन बस्छस्?
जा भाइ।
आइज
ओहो लु
ल वाट्सएप गरिदिनु आउँछ भाइ, प्राकृतिक हो।
कडै पो आयो त। मेरो पनि यस्तो यहाँनिर यसरी पक्रेर यसले फोटो खिचिन्छ, भिडियो चाहिँ भइरहन्छ।
निजलले खिच्छ है।
ल
ए डबल रहेछ, आइज निजल। ए एकैचोटि पो हुँदो रहेछ कि भाइरल हो नि त। सिङ्गल
त्यो पर हिमाल चाहिँ निकालिदेऊ ल।
कान्छो दाईको
कान्छो दाइ त के छ
यही हिमाल हेरेर नि यसले ससुराली यतै बनाउँछ जस्तो लाग्यो हौ, तर गाह्रो छ।
लाग्यो मलाई पनि। जाडो छ आउन, दुःख नमान्नु। माथितिर जाउँ न अब। ल हिँड हिँड अगाडि भर्खर 23 मिनट हुँदैछ है।
अनि होइन भाइ, यस्तै गर्दै जाँदा नि हामीहरू त अब त पुग्यौँ पो अरे त।
पुग्यौँ त अनि। हो हो घन्टीहरू बजाउँदै जाउँ।
राष्ट्रपा निजल यस्तो रहेछ हौ, यो मजुवा देवी थानबाट ट्याम्केमा केबल हाल्दैन भने झन् सर्टकट हुने थियो।
बिजनेसमा सक्सेस हुन दिनु न काका मलाई, भगवान्को आशीर्वादले। पातलेको रुख कि गुराँसको रुख काका यो?
कुन चाहिँ गुराँस?
यो अगाडि। ओहो गुराँस कुन महिनामा फुल्छ काका?
गुराँस अब फुल्ने बेला फागुन चाहिँ
फागुन चैतमा है। हो नि त, राष्ट्रिय फुल हो, काट्न हुँदैन। सही कुरो भन्नुभएको हाम्रो एउटा दाइले। उता कता गुराँसको बोटै काटिरहेछन्। ओहो गुराँस फुल्न सुरु चाहिँ यसरी हुँदो रहेछ है। नदेख्नेहरूलाई देख्नेहरूलाई त के सिकाइराख्नु।
अहिले उकालो हिँड्ने बारी बारी हिँड्नु रहेछ भने उकालो हिँडेर आउँदा 4-5 घन्टा लाग्थ्यो हो।
आइज भाइ।
तर यहाँ खोला हुन्छ त्यहाँबाट।
नमस्कार। यहाँबाट धुप लाउँदै जानुपर्ने रहेछ। हामी चाहिँ दर्शनको लागि मात्रै आयौँ।
आखिरी आइगयो।
हजुर।
शीतलमा बस्दै बस्दै जाउँ न।
होइन, यहीँ हो। ओहो, कति आनन्द ठाउँ, चराचुरुङ्गी। सिँढी कति थियो त्यो पनि बिर्स्यौँ हामीले। निकै लामो यात्रा छ। नेपाल साँच्चै स्वर्ग हो क्या। एकचोटि यहाँ आउनु नि थाहा हुन्छ, नआउनेलाई त थाहा हुँदैन। ओहो, यस्तो राम्रो ठाउँ आइपुग्यो अनि। ओहो, के राम्रो हिमाल हाँसेका, सास बढेर भइरहन्छ। हामी दुई भाइ चाहिँ आइसक्यौँ होइन भाइ, अब काकाहरूको आउन बाँकी छ। हेरौँ त उता के के हुनुहुन्छ, चिन्न सकियो भने ठिकै छ। जहाँसम्म लाग्छ यो पछाडि बनेको मन्दिर होइन, यो पहिलेदेखि आफै उत्पन्न भएको मन्दिर जस्तो लाग्छ मलाई चाहिँ। चिन्नुहुन्छ? शिव, पार्वती, गणेश, नन्दी। दाहिने पारेर घुम्नु पर्यो। उताबाट नै आउने बाटो रहेछ, सायद उताबाट आउने बाटो मात्रै होला। 5 प्लेटको लागि पनि व्यवस्था छ। ल अब काकाहरू आएपछि हामी यसो एक दुईवटा फोटो खिच्छौँ अनि फेरि भिडियो गर्दै झरौँला। घन्टी चुडिया रहेछ, एउटा स्मृति बनाउनु भएको रहेछ। 23 सालले मान्छे हुँदो रहेछ, 54 वर्षको उमेरमा बित्नु भएको रहेछ। उहाँको नाम चाहिँ सावित्र कार्की राई। उहाँका जे होस् सन्तानहरू साह्रै मजाका हुनुहुँदो रहेछ, बुझ्नुभएको रहेछ मरि लानु केही छैन भनेर। अब काका पैसा हुनु र दिक्तेलमा घर बनाएर बस्ने ठाउँ पो रहेछ त। के भयो त, हल्का पैसा हुने, बिजनेसमा राम्रै हुने, बिहान बेलुका यति राम्रो ठाउँमा चढ्यो भने एक्सर्साइज त्यसै राम्रो हुने।
यो चाहिँ यहाँ दिक्तेल बजारको उहरू हो, मन्दिरहरू।
हजुर। ए यहाँ दिक्तेल बजार, रूपाकोट दिक्तेल। ए यो कस्तो रहेछ भने नि काका, खोटाङ जिल्लाभरिको चाहिँ जस्तै दिक्तेल बजार भयो, रूपाकोट दिक्तेल भयो, मजुवागढी होइन, मजुवागढी दिक्तेल, मजुवा कालिका भगवती मन्दिर दिक्तेल, के यो बुधेश्वर,
गुम्बा नुनथला,
बुधेश्वर महादेव गुफा दिक्तेल, भुलभुले दुधकुण्ड देउधाम नेर्पा,
पञ्चदोबाटो बुइपाही। ल यो ठाउँमा ठ्याक्कै एउटा फोटो हाल्नु
अनि बगारे के हो यो भन्ज्याङ निर्माण दिन, अनि साप्सुधाप निर्माण निर्मली डाँडा हो।
निर्माण हुँदै रहेछ। ल यहाँ आउने गरी, यहाँ आउने गरी
एकछिन न, हुर्लुङबाट देखिने हिमाल। ओहो,
त्यो मेरो मोबाइलबाट देखिहाल्छ।
म त्यस पछाडि फेरि भन्छु काका फोटो खिच्दै।
ल भयो, धेरै हुँदैन।
ल कहाँ पुगेको थिएँ? निर्माणधीन गुफा नुनथला त्यहाँ पुगेको थिएँ। त्यस पछाडि मुहुरे गढी, माहुरे गढी, आँख पोखरी नुनथला, सीतादेवी मन्दिर बुइपा, पञ्चे दोबाटो बुइपा, सहदेवगढी बुइपा, विजय खर्क।
माहुरे गढी, आँख पोखरी बुइपा, देवगढी बुइपा।
हो यो चाहिँ मेरो नि एउटा यहाँनिर टक्क निकालिदिनु नि त।
आइरहेको यहीँबाट
योबाट मेरो त यतापट्टि थिच्दा भइहाल्छ।
बिचको छुन भएन,
बिचको छ भने बिच त अफ भइगयो नि।
मजुवा गढी सबै निकालिदिनु पऱ्यो नि त।
ल सबै आउँछ मेरोमा त।
काकाले खिचेको फोटो ल हान्दै।
अनि भइगयो त, यति भयो भयो। अब हामी कता के गर्छौँ?
अरे खोइ खोइ, अनि
यहाँ हुनुहुन्छ नि पर्खिनु ल, यहाँनिर हेर्दा थाहा भइहाल्छ त काका। मजुवा कालिका भगवती मन्दिर यहीँ हो त। अहिले कलरहरू गरेर त्यस्तो बनाएको होला
यहाँदेखि उँभो छैन।
कि उँभै हुनुहुन्छ त अझै?
होइन, यस्तो अघि यहाँ गएर यहाँ अनि यहाँबाट यस्तो झरेर भनेको थिएन,
खासमा चाहिँ यस्तो हुँदो रहेछ पहिले होइन, यो ढुङ्गाहरूले बारेको छ नि।
त्यो गुवा अगाडि हो।
यहाँ हामीलाई एकजना गर्ने कुन चाहिँले यो च्याती दिइहालेछन्, जोगाउन भए चाहिँ राम्रो हुन्थ्यो कि यस्तो कुरा। हाम्रो खै त अनि उयोहरू साथीहरू गाइजहरू
गाईजीहरू आउनु एकछिन बसौँ त।
बसौँ ल एकछिन बसौँ, अब क्लोज गरौँ क्यामेरा, एकछिन गफसफ गरौँ होइन।
ए के छ अहिले? यहाँदेखि उँभो पनि ठाउँ चाहिँ होला, तर विशेष ठाउँ यहीँ होला।
यसो गरेर घुमेर जानुपर्छ क्या।
यहीँ हो, अनि उताबाट आउने बाटो रहेछ त, मैले हेरिसकेँ त गएर।
यहाँ रहेछन् मन्दिर
यहाँबाट
शिव रक्षा गर्नुहुन्छ नि। मान्छेले भन्छन् नि भेटी फुलपाती चढाएपछि मात्रै हुन्छ भन्छन् नि।
मन सफा सोचेर
मन सफा हुनुपर्छ। हामीले कल्पना गरेपछि भगवान्ले हामीलाई यहाँनिर ल्याउनु भयो क्या, त्यो हो क्या।
हो सही।
दान धर्म गर्ने भनेको त त्यो ठाउँमा छ, साथीहरूलाई होइन भोकाहरूलाई त्यस्तोलाई हो नि त।
हाम्रो साथीहरूलाई कता को को के भन्ने, हामी अघि पुगिसक्यो भने नि कसले सोध्यो अरे?
यता दाहिने घुमेर जाउँ हामी, कति अब 1 घन्टामा पुगिहाल्छौँ नि।
ए अच्छा अच्छा, अब झर्ना त ए जहाँसम्म त्यहाँ हो, त्यहाँबाट यता स्टेप ठाउँ चाहिँ यता माथितिर रहेछ।
झर्नु हो
के खाने यस्तो
होइन नि, यस्तोमा पिकनिक एलाउड हुँदैन नि।
अनि भाँडाकुँडा के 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 के
हो त्यही चाहिँ गलत हो क्या यस्तो कुराहरू चाहिँ। पिकनिकमा त यो बाटो हिँड्नै हुँदैन खासमा त, यस्तो यो पवित्र ठाउँमा।
होइन, यहाँ पिकनिक त्यसो होइन नि भाइ, यहाँ अनि पूजा गर्छन् नि।
हो त्यो पूजा चाहिँ हुन्छ होला,
पूजा र पिकनिकमा कति फरक पर्यो
उस्तै उस्तै हो। यताबाट बाटो रहेछ है गएको, बुझ्नुभयो?
यताबाट आउने
यो पल्लो गाउँको लागि के पर्छ यो पारी गाउँ हो।
मलाई पनि थाहा छैन। जे होस्, हामीहरू जुन ठाउँ भनेको आइसक्यो।
आइसक्यो, त्यहाँनिर पानी ट्याङ्की पनि रहेछ। ओहो पाटी पौवाहरू होइन सबैले बनाउनु भएको हो नि त।
पार्टी पौवा
यहाँ देवी भनेपछि
उहाँ गुरु हुनुहुन्छ त,
गुरुसँग सानो हामीले जानकारी लियौँ नि त, कति वर्षको यहाँनिर उत्पत्ति हो होइन, इन्टरभ्यूसम्म हामी। हजुर पातलेका रुख उनीहरू होइन काका, के होइन? होइन नि
पातले नै हो त।
हो। धाराको पनि निर्माण हुँदै रहेछ त।
उहाँले पनि झर्काइहाल्नुहुन्छ।
तल गुरु आउनुमा
ए त्यो त अनि अहिले हाम्रो सबैको नियमै त्यही हो,
त्यो त शास्त्रमा
कसले त्याग्ने र,
मरि मराउनु
सबमा चलाउन थाले। राधे राधे। हजुर हजुर चाहिँ यहाँ बासिन्दा हुनुहुन्छ, पुजारी गुरु हुनुहुन्छ। यहाँको बारेमा थोरै केही भनिदिन सक्नुहुन्छ? यहाँको उत्पत्ति कसरी भयो भनेर केही जानकारी दिन सक्नुहुन्छ?
यहाँ त अब उत्पत्ति भएकै हुन् देवी,
हजुर देवीको मन्दिर चाहिँ मुख्य चाहिँ
मुख्य कालिका देवी पल्लो, यहाँ गणेश मन्दिर।
हिँड्नु नि जाउँ। यहाँ गणेश भगवान्, अहिले गणेशलाई दर्शन गरेर जाउँ। जुत्ता त बाहिरै खोलेर जाउँ, जुत्तै त लाएर के मन्दिर छिर्नु त।
फुलपाती यसो ल्याएको नि, अरू त के ल्याउँ। खोइ
त्यो गुराँस त होइन।
फुलिएछ? ओहो पर्ख है त, अहिले म एउटा टिप्छु। गुराँस टिप्न हुन्छ। त्यस पछाडि यहाँ गणेश मन्दिर मैले दर्शन गरिसकेँ। अब यहाँ म फेरि एकचोटि जुत्ता खोलेर घन्टी बजाएर यहाँनिर दर्शन गर्नेछु। यहाँभित्र चाहिँ मोबाइल लानु मिल्छ मिल्दैन होला? फोटो त खिचेर त म राखेको रहेछ, राख्न त
बाहिरबाट खिच्नु न।
हुन्छ। यो चाहिँ होस् न त ल, ढोगेर चाहिँ आउँछु ल। कहाँनिर मलाई चिनाइदिनु न।
भगवती साथ गर्ने कालिका यहाँदेखि यहाँसम्म।
ए यहाँ
श्रीकाली दुर्गे जगदम्ब अम्बे शाकम्भरी ब्राह्मरी चण्डी माता शिवे सुशीले वरदे भवानी मम्पाई माता शरण।
त्यो मैले एकै ठाउँ चढाएँ ल भेटी।
तपाईँको खुसी गर्नु।
खुसीले मैले अब भगवान्ले अब यसो देवीलाई सम्झेको यहाँनिर।
देवी सुशीले वरदे भवानी मम्पाई माता शरणागतस्मै शरणगत दीनार्थं परित्राणपरायणे सर्वसार्थिहरे देवी नारायणी नमोस्तुते।
हजुर
कालिका कलनाशाय रोगनाशाय मालिका भवानी शोकनाशाय शत्रुनाशाय चण्डिके। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं
यसलाई केही बाल्ने अवस्था छ?
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाभिमपि दुर्लभानि कल्पद्रुजानि तथानि मानि पुष्पाञ्जलि ताय सुखाय नित्यं।
अगरबत्ती हामीभित्र त बाल्दैनौँ नि होइन?
यहाँ बाल्ने अनि यहाँ बाहिर
यहाँनिर बाहिर लगेर राख्ने होइन।
बाहिर
हजुर बाल्ने
बाल्दैन, उहाँदेखि आएको थियो हजुरले
हामीले सोचेको मात्रै कि हजुर, हामीलाई त देवीले त साक्षात दर्शन दिनुभयो।
होइन, धर्ती हजुरहरूको।
हाम्रो त पूर्व मोरङ।
शुभम रावण सामुखमासित बाबुराजने अग्निर्ज्योति अग्नि स्वाहा सूर्यो ज्योति अग्नि स्वाहा।
मलाई अलिअलि फुलहरू चाहिँ दिनु ल, अहिले यसो लान यहाँ घरमा लगेर दिन हुन्छ। ल निस्क्यौँ है त देवी।
राख त्यहाँ राख त्यहाँ राखेर आउनु।
हामी काका पछाडिबाट यसरी निक्लिनुपर्छ,
यसो भेटीहरू छ भने राखिदिनु
राखिदिनु। मैले चाहिँ अलिकति राखेँ हजुर, त मैले राखेको छोराले राखेपछि हुन्छ पनि।
भगवतीलाई।
होइन, आफ्नै भेटिहालौँ न।
आइपुगेका बेला के त।
ल हुन्छ, आइपुग्यो। यतापट्टि राख्ने ठाउँ बनाउनु भएको रहेछ। देवीलाई दर्शन गरेर निक्लिँदैछु। अब यतापट्टिबाट घुमेर दाहिने पारेर चढाउँ। यी सबै भाकालेहरूले चढाउनु भएको है हजुर। ओहो, मैले कल्पना मात्रै गरेको कि गुरु, मलाई देवीले साक्षात दर्शन दिनुभयो क्या। तल कल्पना गरेको थियौँ हामी यहाँनिर ठ्याक्क आइपुग्यौँ भने त दर्शन हो नि त, कुनै हामी चिताएर होइन केहीले होइन, देवीको नाम मात्रै लिएर थियौँ, आइपुग्यो। त्यो नै ठुलो कुरो हो। ल पहाड मेरो बाजे चखेवा मुनि हो, बाजे च्यान्डाडा।
पहिले चाहिँ कहाँ आएर पाहाड बाजी के छ तपाईँ?
म दाल खत्री, दाल खत्री हो, उहाँ पनि दाल खत्री नै हुनुहुन्छ।
ए
ल एक घन्टा अझै सिद्धे छैन क्या काका।
अनि यहाँ बाउ छोराको फोटो खिच्ने।
लो लास्ट, अनि म यो मोबाइल क्लोज गर्दैछु हजुर।
प्रसाद लाउन आउनुहोस्।
म टिका प्रसादहरू लगाइदिनुहोस् मलाई होइन, घर पनि लाने हो।
लो त गुरु मेजर यहाँ फोटो हान्दै।
भद्रकाली कपाली